सरकार अहिले कहाँनिर झुकिएको छ भन्ने लाग्छ मलाई भने, म गरिब जति सब माफ दिन्छु भनेर गरिबी हट्दैन।
अँध्यारोमा डोजर चलाइयो, पानी परिरहेको बेलामा डोजर चलाइयो, गएर एकैचोटि भत्काइयो। पहिलो कुरा जबरजस्ती गरियो।
हाम्रो लागि त्यो खोलाको छेउको बस्ती होला कि, उसको लागि त बाबा घर हो नि त त्यो।
आफ्नै नागरिकलाई शास्ति दिने राज्य चाहिँ नागरिकले अभिभावक ठान्दैन।
त्यहाँ जाँदै गर्दा कहिले काहीँ लाग्छ सानो दुईवटा कोठा छ, एउटै कोठामा आमा बाउ छोराछोरी सहित बसेको छ, तर पनि उसको घर हो नि त त्यो बाबा। भोलिपल्ट बिहान उठ्दा गर्दा घरै छैन, अब कहाँ बस्ने थाहा छैन, कहाँ जाने हो थाहा छैन, कहाँ पढ्ने हो थाहा छैन।
जुन जबरजस्ती गरियो त्यो जबरजस्तीसँग जोडिएका धेरै विषयहरू छन्।
गरिब र गरिबी भनेको फरक कुरा हो, गरिब र गरिबी फरक कुरा। सरकार अहिले कहाँनिर झुकिएको छ भन्ने लाग्छ मलाई भने,
घरको मुली मान्छे ल त्यहाँ हडप नै गएर बस्नुभयो, त्यसमा बच्चाको दोष त केही थिएन, सुत्केरी आमाको दोष त केही थिएन, घरका अरू परिवारको दोष त केही थिएन, नियमित रूपमा औषधि खाने 80 वर्षे आमाको बुवाको दोष त केही थिएन। त्यसैले त्यो मानवीयताको पक्षबाट राज्य असाध्यै क्रूर भएर प्रश्न भएको देखियो। त्यस आधारमा त्यसले चाहिँ सबै उमेर समूहका मान्छेहरूलाई चाहिँ मानसिक तनाव सिर्जना गर्यो। त्यो चाहिँ घरको नेतृत्व गर्ने व्यक्तिले वैकल्पिक व्यवस्था कसरी गर्ने, त्यसको एउटा ठुलो मानसिक चोट पर्यो। अब अरूहरूलाई चाहिँ सुत्केरी कोही हुनुहुन्थ्यो अथवा बच्चाहरू कोही हुनुहुन्थ्यो, उहाँहरूलाई जीवनमा एकदमै ठुलो चोट पर्ने गरी मानसिक तनाव भएको स्थिति हुनुपर्छ। मनोवैज्ञानिक ढङ्गबाट त्यो कुरालाई सम्बोधन गर्ने चाहिँ अवस्था बनेन। त्यस आधारमा हामीले यो विषयलाई पार्टीगत धारणा नै प्रस्तुत गरेर बाहिर ल्याएका छौँ।
उसको इन्टरभेन्सन, उसको हस्तक्षेप, उसले लिने पहल कदमीहरू के का विरुद्ध हुनुपर्थ्यो भने गरिबीका विरुद्ध हुनुपर्थ्यो। गरिबलाई नै फालिदिएर म गरिब जति सब माफ दिन्छु भनेर गरिबी हट्दैन। त्यो मान्छे सुकुम्बासी किन भयो होला, भूमिहीन किन भयो होला, म यसलाई ठिक ठाउँमा लिएर जान्छु भन्ने एङ्गलबाट सोचियो, गरिबी अभाव यसलाई सम्बोधन गर्छु भनेर सोच्यो भने समस्याको हल निस्किन्छ। म सफा गर्छु, त्यस कारणले गर्दा मेरो वरिपरि आएको फोहोर मान्छेले सब हटाइदियो भन्न थाल्यो भने कहीँ पनि पुग्दैन। सरकार यहाँ झुकियो भन्ने लाग्छ मलाई। त्यसैले हाम्रो प्रतिपक्षको ठाउँबाट हामीले सम्झाउने हाम्रो ड्युटी पनि। आजको कार्यक्रमको सन्दर्भ म अगाडि अलिकति छुटेँ, तर मलाई के कुरामा खुसी लागेको छ भने साथीहरूले यसमा आफै पहल गर्ने लिन्छु भन्नुभयो, जानुभयो, मेहनत गर्नुभयो। होइन, योभन्दा पहिला हाम्रो नानुजीहरूको साथीहरू, हाम्रो पार्टीको साथीहरू भोलि सेन्टर थुप्रो ठाउँ जानुभयो, पार्टीको तर्फबाट केही सहयोग गर्ने कुराहरू गर्नुभयो, त्यसो डाक्टर अमिता लगायतको अरू साथीहरू जानुभयो र अहिले गएर त्यहाँ चाहिँ केही अध्ययन, सानो स्याम्पल साइज भन्ने कुराहरू आयो। उहाँले बताइसक्नु भएको छ कि अरू होल्डिङ सेन्टरमा छिर्न दिएको छैन बाबा, स्याम्पल साइज सानो त हुने नै भयो। तर फेरि त्यसमाथि पनि अहिले कपिलजीले भनिसक्नु भएको छ यसलाई हामी जेनरलाइज गर्ने होइन, तर यसले के इन्डिकेट त गर्यो नि त, के इन्डिकेट के हामी अनुमान पनि लाउन सक्छौँ। के अनुमान लाउन सक्छौँ भने हाम्रो लागि त्यो खोलाको छेउको बस्ती होला कि, उसको लागि त बाबा घर हो नि त त्यो। यता कोठामा आमा बस्नुहुन्थ्यो, म मेरो निर्वाचन क्षेत्रमा पनि छ, मेरो निर्वाचन क्षेत्रमा जहाँबाट चुनाव प्रतिस्पर्धा गरिरहेको थिएँ, मेरो आफ्नो ठाउँ, त्यो ठाउँमा म त्यहाँभित्र त्यो बेलामा धोबी खोलामा बाटो आयो भनेदेखि म छिर्थेँ, त्यहाँ जान्थेँ होइन। त्यहाँ वर्षौँदेखि कोभिडको बेलामा अरू बेला पनि जान्थेँ, हामी काम गरिरहेका हुन्छौँ त्यहाँ होइन। त्यहाँ जाँदै गर्दा कहिले काहीँ लाग्छ सानो दुईवटा कोठा छ, एउटै कोठामा आमा बाउ छोराछोरी सहित बसेको छ, तर पनि उसको घर हो नि त त्यो बाबा। भोलिपल्ट बिहान उठ्दा गर्दा घरै छैन, अब कहाँ बस्ने हो थाहा छैन, कहाँ जाने हो थाहा छैन, कहाँ पढ्ने हो थाहा छैन, आमाले कहाँ काम गर्ने हो थाहा छैन। अनि त्यो बेलामा त स्वाभाविक रूपमा हामी अनुमान लाउन, त्यो स्ट्रेसको लेभलमा मात्र रहन्न नि त होइन।
भनेको यो सुकुम्बासी समस्याको बारेमा अथवा राज्यले यस विषयमा जे व्यवहार गरिरहेको छ यसका बारेमा त्यो बस्तीभित्र अथवा त्यो बस्ती हटाउँदा परेको इम्प्याक्टका बारेमा आज हामीले यहाँ छलफल गरिरहेका छौँ। खास गरी मेरो विचारमा यो विषय राज्यको व्यवहारसँग जोडिएको विषय हो। नागरिक भनेपछि नागरिकले राज्यबाट शास्ति खोज्दैन, सहयोग खोज्छ। त्यसैले राज्यले चाहिँ नागरिकलाई जुनसुकै अवस्थामा पनि सहयोग पुर्याउन सक्नुपर्छ। आफ्नै नागरिकलाई शास्ति दिने राज्य चाहिँ नागरिकले अभिभावक ठान्दैन। अहिले यो मामिलामा जे भइरहेको छ यो सन्दर्भमा चाहिँ राज्यले नागरिकलाई शास्ति दिएको जस्तो देखिएको छ, अमानवीय व्यवहार गरेको जस्तो देखिएको छ। यसले मानवाधिकार पनि उल्लङ्घन भएको छ, यसले राज्यले नागरिकलाई गर्ने व्यवहारको सन्दर्भमा एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको स्थिति छ। त्यसभित्र के के विषयहरू लुकेका छन्? त्यो ऐलानी जग्गामा बनेको चाहिँ व्यक्तिको चाहिँ जग्गा नभएर सार्वजनिक जग्गा, सरकारी जग्गा चाहिँ व्यक्तिले हडपेको, चाहिँ नेपालमा सुकुम्बासी सम्बन्धी जे जस्ता परिभाषाहरू गरियो त्यो परिभाषाभित्र नपरेको, यो एउटा विषय भयो। तर यो विषय सम्बोधन गर्ने नाममा जुन जबरजस्ती गरियो त्यो जबरजस्तीसँग जोडिएका धेरै विषयहरू छन्। अब त्यसले त्यो बस्तीभित्र जो हुनुहुन्थ्यो, अब उहाँहरूलाई त्यो बस्ती, त्यो ठाउँ खाली बनाउनका निम्ति हटाइयो। हटाउँदा के गरियो? पहिलो कुरा जबरजस्ती गरियो, डोजर चलाइयो, अँध्यारोमा डोजर चलाइयो, पानी परिरहेको बेलामा डोजर चलाइयो, गएर एकैचोटि भत्काइयो। यो दायराभन्दा बाहिर रहनुभएकाहरूले यो चाहिँ बस्ती छोडिदिनु होला, यहाँबाट अन्यत्र गइदिनु होला भनेर धेरै शास्ति नहुने गरी समय उपलब्ध गराउनु पर्थ्यो। त्यो समय उपलब्ध गराइएन, एउटा कुरा। दोस्रो कुरा, त्यहाँ सबै व्यक्तिहरू चाहिँ हडपेर बसिरहेको स्थिति थिएन। त्यहाँ वास्तविक सुकुम्बासीहरू पनि थिए। राज्यको परिभाषाभित्रै सुकुम्बासीको मापदण्डभित्र पर्ने मानिसहरू त्यहाँ हुनुहुन्थ्यो। अब त्यो परिभाषाभित्र नहुने मानिसहरू पनि त मान्छे त हो, उहाँहरूलाई पनि त अमानवीय व्यवहार गर्न मिल्दैन थियो। त्यसैले पहिला त्यो बस्तीभित्र कुन क्याटेगोरीका मान्छेहरू हुनुहुन्थ्यो त्यसलाई छुट्याउनु पर्थ्यो। छुट्याइसकेपछि त्यसको व्यवस्थापनको बारेमा, त्यसपछिको अर्को स्टेपका बारेमा चाहिँ राज्यले त्यसअनुसार सुकुम्बासीको परिभाषाभित्र नपर्ने व्यक्तिहरूलाई यति समयभित्र तपाईँहरूले छोडिदिनुहोस् भन्नु पर्थ्यो। सुकुम्बासी भनेर परिभाषित गर्न मिल्नेहरूलाई तपाईँहरू यहाँ छोडेर यहाँ जानुहोस् भन्नु पर्थ्यो। त्यो चाहिँ राज्यले एकदमै त्यो कुरामा चाहिँ हेलचक्राइ गरेको जस्तो देखिन्छ। त्यसपछि त्यहाँभित्र बालबच्चाहरू हुनुहुन्थ्यो, उहाँहरू नियमित एउटा स्कुलमा पढ्न जानुहुन्थ्यो। घरको मुली मान्छे ल त्यहाँ हडप्नै गएर बस्नुभयो। त्यसमा बच्चाको दोष त केही थिएन, सुत्केरी आमाको दोष त केही थिएन, घरका अरू परिवारको दोष त केही थिएन, नियमित रूपमा औषधि खाने 80 वर्षे आमाको बुवाको दोष त केही थिएन। त्यसैले त्यो मानवीयताको पक्षबाट राज्य असाध्यै क्रूर भएर प्रश्न भएको देखियो। त्यस आधारमा त्यसले चाहिँ सबै उमेर समूहका मान्छेहरूलाई चाहिँ मानसिक तनाव सिर्जना गर्यो। त्यो चाहिँ घरको नेतृत्व गर्ने व्यक्तिले वैकल्पिक व्यवस्था कसरी गर्ने, त्यसको एउटा ठुलो मानसिक चोट पर्यो। अब अरूहरूलाई चाहिँ सुत्केरी कोही हुनुहुन्थ्यो अथवा बच्चाहरू कोही हुनुहुन्थ्यो, उहाँहरूलाई जीवनमा एकदमै ठुलो चोट पर्ने गरी मानसिक तनाव भएको स्थिति हुनुपर्छ। मनोवैज्ञानिक ढङ्गबाट त्यो कुरालाई सम्बोधन गर्ने चाहिँ अवस्था बनेन। त्यस आधारमा हामीले यो विषयलाई पार्टीगत धारणा नै प्रस्तुत गरेर बाहिर ल्याएका छौँ।